मैले त ल्याएको थिइनँ, घर ल्याइदियो अरे पैसा ला, मन्त्रीले भने।
78 लाख, 78 लाख।
कति रमाइलो, कति अनि राई नदिने
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
रवि लामिछानेलाई मैले सुने हो त भन्नुभयो क्या उहाँले, अनि आएर कराउने अनि जथाभावी बोल्ने, न्यायालय प्रभावित गर्ने भनेर भन्नु
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ। सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकार अर्को हुनै सक्दैन। उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
चित्रगुप्तलाई के उत्तर दिनु छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने? पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ, सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ।
बोलेको छ, हामी यता कराइरहेछौँ भनिरहेछौँ, त्यहाँ चाहिँ सेटिङ चलिरहेछ। अझ नि अझ मूल्य बढ्यो अरे अहिले त। पहिला दुबईको लागि कति 50-60 हजार थियो अरे, अहिले त 90,000 पुगेको छ अरे। अनि यो भनिरहँदा भएका तथ्यहरू पस्केर बोलिरहँदाखेरि नकारात्मकता फैलाएको छ भनेको छ, के भनेको छ, भएको जति गर्न सक्ने जति भ्याउन सक्ने जति दोहन 35 वर्षमा भ्याएर यो माछाको काँडो जस्तो बनाएर देशलाई टकटक्याएर छोडिदिएको छ आर्थिक रूपमा। माछाको काँडो टकटक्या झैँ टकटक्याएर छोडिदिएको छ। फेरि दोहोऱ्याएँ, माछाको काँडो टकटक्या झैँ कसले? म थिएँ सत्तामा, हामी थियौँ सत्तामा। अनि अहिले आएर अनि यिनीहरूका काण्ड भनिदिँदाखेरि जनताले बुझ्ने गरी भनिदिँदाखेरि नकारात्मकता
तपाईँहरूले जनतालाई सुसूचित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, हे यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्। त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ गलत छ भने।
प्रधानमन्त्रीले के पनि भन्नुभयो भने सहकारीको करोडौँ ठगी गर्ने अनि हस्ताक्षर अभियान चलाउने भनेर ठगहरू भनेर भन्नुभएको छ।
चलाउने
पाइन्छ भन्न र जनताले सुनेका छन्। र यही सँगै हिजोको दिनसम्म 17 लाख हस्ताक्षर पनि भएको छ, 50 लाख हस्ताक्षर पनि पुग्दैछ। हस्ताक्षर गर्न मङ्गल ग्रहबाट आएन, यही देशका नागरिकले गरिरहेछन्, पूर्व न्यायाधीशहरूले गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। यो संसारमा सबै बेठिक, उहाँ मात्रै ठिक, उहाँको दल मात्रै ठिक, 84ले देखाउँछ।
कसैले केही हल्ला गर्यो उसलाई बनाइदिएदेखि राम्रो हुन्थ्यो, तैँले बनाइदिए गएर भन्दैन भनेको आधारमा अनि यसो गर्यो उसो गर्यो भनेर हल्ला गरेर हुन्छ। तपाईँहरूले खोजेर ल्याउनु न।
त्यहाँ हस्ताक्षर गर्दाखेरि अवैधानिक काम के भएको थियो? एउटा 79 वर्षको वृद्ध बाले बोलाएर ल है ल ल्याइदिएन त्यहाँनिर त्यो पेपर भनेर गरेको चिजमा डाहा किन? अनि त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा, सुन्नु सुन्नु, त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा डाहा किन?
होइन, त्यो
12 लाख मत आएको थियो, हिजोसम्म 17 लाख पुगिसकेको छ, पुग्छ 50 लाख। कहाँ, कुन चाहिँ अदालतलाई, कहाँको अदालतलाई?
भनेर भनेको छ नि त।
अदालतलाई प्रभावित पार्नको लागि रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ अदालतलाई प्रभाव पार्न हस्ताक्षर अभियान भनेर लेखा देख्नुभयो तपाईँले? त्यो लेखा छ कहीँ? त्यो बोल्या छ कहीँ? त्यो सुनिया छ कसैले? भिजिट भिसाबाट कुनै देश गएर श्रमको लागि अवसर खोज्नु र भिजिट भिसा मार्फत कोही नागरिक जान खोज्दै गर्दा बाटैमा झ्याप समातेर उसका गोजी काट्नु कुन चाहिँ अपराध? अपराध त त्यो होला नि, गोजी काटे यिनीहरूले हो। त्यो हस्ताक्षर मात्रै लिन गएको बेलामा माइक खोसेर माइक भाँच्दिया कुरामा चाहिँ कसैले पनि लेख्दैन नि त हाम्रो त। तपाईँले धन्न प्रश्न गर्नुभयो, धन्यवाद।
किन चाहिँ त्यसरी प्रहरीले नै लाग्नु पर्यो?
देख्नै आम नागरिकले भन्दा रासोपालाई देख्नै सकेका छैनन्, देख्नै नसकेका उदाहरण हिजो झापातिरकै कताको मञ्चको प्रधानमन्त्रीको अभिव्यक्ति पनि हो।
प्रधानमन्त्रीको सवारीमा गर्न नपाउने हो भनेको तपाईँहरूले प्रहरीको चाहिँ छानबिन माग्नु भएको छ होइन?
भने यो एउटा लास्टमा है एउटा प्रश्न,
गरेका छौँ।
के कारबाहीको लागि माग गर्नुभएको?
त्यो अराजकता हामी स्वीकार्दैनौँ। त्यहाँका साथीहरूले सकेको प्रतिवाद गर्नुभएको छ, केन्द्रले नजिकबाट हेरेको छ। सबै एकतिर, हामी एकतिर, सबै एकतिर,
अहिले त हरेक भाषणमा रासोपा जोडिएकै हुन्छ क्या प्रधानमन्त्रीको।
सबै एकतिर, हामी एकतिर। अनि रोचक चाहिँ मलाई सबैभन्दा रोचक लागेको चाहिँ के भने, आएका छन्, नकारात्मकता बोलेका छन् भने यो पो छ त गजब त। भ्रष्टाचारी मुर्दाबाद भन्यो, हामीलाई गाली गरे भने। ल हेर्न, यो के भने हो? भ्रष्टाचारी मुर्दाबाद भनेर आम नागरिकले भन्दा हामीलाई गाली गरे हुन्छ? हुन्छ यस्तो काहीँ? सत्ता पक्षमा बस्या दाहिनेपट्टि बस्याले भने के अरे भने, यो 35 वर्षमा भ्रष्टाचार काहीँ पनि भएको छैन अरे, यो 35 वर्षमा यो देश अमरापुरी रामराज्य हो रे, यो 35 वर्षको बिचमा उहाँहरूको कार्य सम्पादन गजबको छ अरे, यो देशमा युवा पलायन कति पनि छैन अरे, युवाले रोजगारी पाएर यहाँ असाध्यै रोजगारी पुरै एकदमै गजबसँग त्यो श्रमको एकदम मूल्य पनि पाएर त्यो हुँदाहुँदै पनि विदेशी अरे।
अनि यहाँनिर त्यो स्मग्लिङ तस्करी केही नै हुँदैन अरे, हाम्रो एयरपोर्ट भन्सार नाकाहरू गजब छ अरे, त्यहाँ सुशासन गजब छ अरे, सुशासनको यो धरतीको नमुना देश हो अरे सरकार पक्षले भने, पत्याउनुहुन्छ?
तपाईँमाथि ठ्याक्कै त्यो तपाईँको न अडियो छ, अन्य कुनै प्रमाण छैन, तर एउटा कुरो के भयो भने त्यो बलरामले पैसा खाइसक्यो, काम गर्दैन भनेको आयो। यसलाई लिएर कतिपयले तपाईँले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर भनिराखेका छन्। के छ तपाईँको जवाफ?
अब यहाँ कसले के भन्छसँग हामीलाई सरोकारको विषय हुँदैन। हामीले नियम र नीति विधिभित्र रहेर काम गर्ने हो। काम गर्ने सन्दर्भमा कसैको के इच्छा हो र यो बनाइदिए भन्ला अनि त्यही गर्नुपर्छ भन्ने छैन। त्यस्तो कसैले केही आरोप लगाएको छ भने त्यो व्यक्ति भयो कि भएन भनेर हेर्नु पऱ्यो नि। जसले आरोप लगाएका छन् त्यस्तो व्यक्ति भयो कि भएन भनेर हेर्नु पऱ्यो, नियुक्ति पाए पाएन हेर्नु पऱ्यो।
नियुक्ति पायो पाएन होइन?
अनि बाहिर हल्लाको भरमा कुदेर कसैलाई बदनाम गराउने गरेर हुन्छ?
पछि मन्ज्यू पछि डिल नमिलेर नियुक्ति नभएको हो कि? किनभने डिल भएको अडियो त छ त्यहाँ।
त्यति बेला प्रसङ्गै छैन मसँग।
फेरि
न उसले ऊ हामीसँग आयो, न निवेदन दियो। मन्त्रालयमा निवेदन दिनुपर्छ आएको अध्यक्ष हुने मान्छेहरूले, न निवेदन छ उसको, न हामीसँग डिल गर्न आएछ। कसैले केही हल्ला गर्यो उसलाई बनाइदिएदेखि राम्रो हुन्थ्यो, तैँले बनाइदिए गएर भन्दैन भनेको आधारमा अनि यसो गर्यो उसो गर्यो भनेर हल्ला गरेर हुन्छ? तपाईँहरूले खोजेर ल्याउनु न।
अडियोमा फेरि एकल सिफारिस छ भनेर भनिएको छ, तलबाट पनि प्रदेशबाट पनि।
एकल दुकल भन्ने कुरो के छ भने उहाँहरूले हेर्न बताउनु पऱ्यो नि, मेरो अगाडि ल्याउनु पऱ्यो नि, कतिवटा छ के छ, कतिवटा निवेदन परे मन्त्रालयमा कतिवटा निवेदन छ भने गएर हेर्न सकिन्न, अनि बाहिर कुरा हेरेर हुन्छ?
मन्ज्यू एउटा कुरा चाहिँ यो अब तपाईँभन्दा अलि पर जाँदाखेरि, किनभने मैले भनिसकेँ तपाईँको मात्र त्यो बलरामले पैसा खाइसक्यो, त्यसले काम गर्दैन भनेको छ होइन?
हजुर हजुर हजुर, काम गर्दैन होइन, काम गर्दैन, उसले मेरो कुरै मान्दैन भनेको छ भन्ने सुने मैले।
त्यो कुरै मान्दैन,
अहिले तपाईँहरू जस्तै साथीहरूले भन्नुभयो, मैले त त्यो सुनेको पनि छैन।
कुरै मान्दैन। जस तपाईँको त्यति हो। तर उहाँहरूको बिचमा जुन किसिमले डिल भइरहेको छ, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, मन्त्री चाहिँ नि उहाँ गुप्ता, उहाँहरूको बिचमा जुन किसिमको चाहिँ नि भइरहेको छ, यो त कालो धब्बा होइन सरकारमाथि भनेको भ्रष्टाचारीको चाहिँ नि मुख हेर्दैन भन्ने प्रधानमन्त्रीको
अब यो एउटा कुरो, एउटा कुरो के छ भने तथ्य सत्य के छ त्यो भोलि आउला होइन, भोलिका दिनमा आउला। अब हल्लाको आधारमा मैले बोल्दा पनि बोल्दिनँ, मैले हल्लाको भरमा कसैले केही भन्यो भनेर म त्यसमा हिचकिचाउन पनि पर्दैन, किनभने मैले गल्ती पनि गर्दिनँ, मैले जनताको काम गर्न गएको जनताको काम गर्छु, विधिमा रहेर काम गर्छु।
हल्ला होइन। यो त अडियो आएको छ। तपाईँ एमालेको नेता पनि हो, मन्त्री मात्र होइन।
त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्
तपाईँभन्दा पर गइसकेँ भने मैले तपाईँभन्दा पर गइसकेँ भनेको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिनँ, यिनै कुरा न हुन्।
एकदम ठिक हो, एकदम।
आज प्रचण्डले नै भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म कि बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला।
त्यो त कसले के सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि, एउटा कुरो होला। अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँका पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने?
कति
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ, सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ।
एकछिन दिदी, एकछिन।
मेरो भनाइ यति।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यसको चाहिँ गम्भीर बृहत चाहिँ नि छानबिन हुँदैन कि भनेर नि आशंका व्यक्त गर्दैछन्।
हजुर, त्यो त आशंका त हाम्रो दुनियाँ नै यस्तो भइसक्यो। हामी सबै यस्ता भयौँ कि आशंकै आशंकामा चल्ने, लै लैमै चल्ने, यथार्थता खोजी नगर्ने अनि तथ्यलाई बङ्ग्याएर अर्कोतिर मोडिदिने, जसले गर्दाखेरि हुन लागेको काम पनि गर्न नसक्ने अनि राम्रो कुरो पनि गलत परिणाम हुने, यस्तो चाहिँ भएको अवस्था छ। त्यस कारण म यहाँहरू पत्रकार साथीहरूलाई के भन्छु भनेदेखि तपाईँहरू भनेको तथ्य र सत्य बाहिर ल्याउने मान्छे हो। तपाईँहरूले जनतालाई सुशिक्षित गर्नको निम्ति जनतालाई सही र तथ्य कुरो दिएर चाहिँ सहयोग पुर्याउनुहोस् र सरकारले अगाडि सारेका कुराहरूमा ठिक छ, हे यहाँनिर गलत भयो भनेर तपाईँहरूले औँल्याइदिनुहोस्। त्यो औँल्याएको कुरालाई हामी लागू गर्छौँ, गलत छ भने सही कुरोलाई तपाईँहरूले व्याख्या गरिदिनुहोस्। सही कुरोलाई गुमराहमा राखेर गलत कुरोलाई हाइलाइट गर्ने कुरा चाहिँ प्लिज नगरिदिनुहोस्, मैले यो अनुरोध गर्छु।
कहाँ त्यस्तो हुन्छ? त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। जाँदा जाँदै जाँदा जाँदै पक्नु न, जाँदा जाँदै मन्त्रीज्यू, यसको व्यापक छानबिन र दोषी उप कारबाही आवश्यक हो कि होइन?
हजुर, होइन, गलत गर्ने कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो त स्वाभाविकै हो। त्यस कारण चाहिँ त्यो प्रक्रिया यदि रहेछ भने प्रक्रियाभित्र जान्छ, रहन्छ भने त्यो हल्लाको भरमा रहेछ भन्ने कुरो पुष्टि हुन्छ। तपाईँले त्यसरी नै बुझ्नु न। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद मन्त्री। गाडी सानो भयो क्या दाइ?
अब कति दिनसम्म यसरी भन्नुहोस् त, तपाईँहरू जाने एकछिन यसो स्क्रिप्ट पढ्ने बाहिर आउने, यो कति दिनसम्म चल्छ भन्नुहोस् त?
मुद्दा, हाम्रो मुद्दा माग सम्बोधन नहुन्जेलसम्म अनि जनताका आवाज सम्बोधन नहुन्जेलसम्म चल्छ।
यसरी नै आउने, स्क्रिप्ट पढ्ने, एकछिन यसो आएर बाहिर बोल्न मन लागेको दिन बोल्ने अनि जाने।
तपाईँले फेरि यसो, तपाईँले भने यसो के हो र? त्यो यसो भने कस्तो हो? विरोध छ, त्यो चौथो दल आन्दोलनमा छ भनेर सभामुखलाई थाहा नभए हो, प्रधानमन्त्रीलाई थाहा नभए हो?
हिजो सुन्नु भएन प्रधानमन्त्रीले के भन्नुभयो?
त्यही त होइन सुने, गजब से सुने, यस्तो रे क्या, यस्तो रे, यस्तो रे। सत्ता पक्षमा बस्या दाहिनेपट्टि बस्याले भने के अरे भने यो 35 वर्षमा भ्रष्टाचार कहीँ पनि भएको छैन अरे, यो 35 वर्षमा यो देश अमरापुरी रामराज्य हो रे, यो 35 वर्षको बिचमा उहाँहरूको कार्य सम्पादन गजबको छ अरे, यो देशमा युवा पलायन कति पनि छैन अरे, युवाले रोजगारी पाएर यहाँ असाध्यै रोजगारी पुरै एकदमै गजबसँग त्यो श्रमको एकदम मूल्य पनि पाएर त्यो हुँदाहुँदै पनि विदेशी अरे, अनि यहाँनिर त्यो स्मग्लिङ तस्करी केही नै हुँदैन अरे, हाम्रो एयरपोर्ट भन्सार नाकाहरू गजब छ अरे, त्यहाँ सुशासन गजब छ अरे, सुशासनको यो धरतीको नमुना देश हो अरे सरकार पक्षले भने। पत्याउनुहुन्छ?
रवि लामिछानेलाई मैले सुने हो त भन्नुभयो क्या उहाँले, अनि आएर कराउने अनि जथाभावी बोल्ने, न्यायालय प्रभावित गर्ने भनेर भन्नुभएको छ उहाँले।
यो देशमा जनताका मुद्दा बोल्दा जथाभावी हुन्छ यो। अनि उहाँहरूले त त्यही भन्नुभएको त सदनबाट। मैले यही सोधेँ, आम नागरिकलाई, पत्रकार साथीहरूलाई यही सोधेँ, उहाँहरूले त्यही भन्नुभयो, यो रामराज्य अमरापुरी हो रे त, यो कहीँ कतै भ्रष्टाचारको गन्धै छैन अरे, गजबसँग विकास निर्माणका काम उसै गरी भएको छ अरे, एउटा पुल बन्नलाई जम्मै एक हप्तामा बनाएको छ अरे, 6 किलोमिटर भरतपुरको बाटोलाई जम्मै एक महिना लाग्यो अरे बनाउन, उद्घाटन गर्न होडबाजी नगरे हो अरे, यो सबै गजब छ अरे त।
होइन, सम्मान्यजीले भन्न के खोज्नुभयो भने स्पेन भ्रमण एकदम सक्सेसफुल भयो, त्यसको चाहिँ तपाईँहरूले एकदमै सहन नसकेर आत्तिएर डाहा गरेर चाहिँ जथानाम अहिले भैँसी पनि भिडबाट लड्दाखेरि केपी ओलीले लडायो भन्ने रे, त्यस्तो भएको छ अरे घन्टी,
होइन, तपाईँले पनि त्यही भन्नु होइन, उहाँले त्यस्तै जान्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ, त्यस्तै सुने पनि, म पनि हुर्किने बेलादेखि सुनेको, अहिलेसम्म यत्तिकै सुनिरहेको छु। आदि पुरुष हो यहाँ, नकारात्मकताको अबजस चाहिँ हामीलाई दिनुहुन्छ, नकारात्मकताको राजनीतिक नकारात्मकता पस्किनको लागि यो देशको आदि पुरुष हो उहाँ
त्यस्तो
श्रीमान सुन, प्रधानमन्त्रीले के पनि भन्नुभयो भने सहकारीको करोडौँ ठगी गर्ने अनि हस्ताक्षर अभियान चलाउने भनेर ठगहरू भनेर भन्नुभएको छ।
चलाउने।
पाइन्छ भन्न र जनताले सुनेका छन्। र यही सँगै हिजोको दिनसम्म 17 लाख हस्ताक्षर पनि भएको छ, 50 लाख हस्ताक्षर पनि पुग्दैछ। हस्ताक्षर गर्न मङ्गल ग्रहबाट आएन, यही देशका नागरिकले गरिरहेछन्, पूर्व न्यायाधीशहरूले गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। यो संसारमा सबै बेठिक, उहाँ मात्रै ठिक, उहाँको दल मात्रै ठिक। 84ले देखाउँछ के रहेछ?
तपाईँहरूको यो हस्ताक्षर अभियानले आत्तिएकै हो नि त यो तिन दल।
नआत्तिए चुप लाएर बसेको त अहिलेसम्म, भन्न भ्याउनु बाँकी के बाँकी छ त नि, गर्न बाँकी के छ? तपाईँ कस्तो आत्या र नआत्या कुरा, सबै एकतिर हामी एकतिर,
बाबा
अहिले त हरेक भाषणमा रासोपा जोडिएकै हुन्छ क्या प्रधानमन्त्रीको।
सबै एकतिर, सबै एकतिर हामी एकतिर। अनि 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 रोचक चाहिँ मलाई सबैभन्दा रोचक लागेको चाहिँ के भने आएका छन्, नकारात्मकता बोलेका छन् भने यो पो छ त गजब त। भ्रष्टाचारी मुर्दाबाद भन्यो, हामीलाई गाली गरे भने ल हेर्न, यो के भने हो? भ्रष्टाचारी मुर्दाबाद भनेर आम नागरिकले भन्दा हामीलाई गाली गरे हुन्छ यस्तो काहीँ? एउटा अर्को चिज, कुशासनको विरुद्धमा बोल्दा यत्रा मुद्दा भिजिट भिसाको मार्फत दुरुपयोग भएर मान्छेहरू यति ट्र्यापमा परेर फस्या होइन, तपाईँहरूलाई पनि थाहा छ नि, सबैलाई थाहा छ नि। अनि यो विषय बोलेको छ, हामी यता कराइरहेछौँ भनिरहेछौँ, त्यहाँ चाहिँ सेटिङ चलिरहेछ अझ नि, अझ मूल्य बढ्यो अरे अहिले त। पहिला दुबईको लागि कति 50-60 हजार थियो अरे, अहिले त 90,000 पुगेको छ अरे। अनि यो भनिरहँदा भएका तथ्यहरू पस्केर बोलिरहँदाखेरि नकारात्मकता फैलाएको छ भनेको छ, के भनेको छ, भएको जति गर्न सक्ने जति भ्याउन सक्ने जति दोहन 35 वर्षमा भ्याएर यो माछाको काँडो जस्तो बनाएर देशलाई टकटक्याएर छोडिदिएको छ आर्थिक रूपमा। माछाको काँडो टकटक्या झैँ टकटक्याएर छोडिदिएको छ। फेरि दोहोऱ्याएँ, माछाको काँडो टकटक्या झैँ कसले? म थिएँ सत्तामा, हामी थियौँ सत्तामा। अनि अहिले आएर अनि यिनीहरूका काण्ड भनिदिँदाखेरि, जनताले बुझ्ने गरी भनिदिँदाखेरि नकारात्मकता
तपाईँहरूको मुद्दा अब गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीकोमा सर्यो भन्ने खोज्नु,
सुन त्यो हस्ताक्षर,
छैन। प्रधानमन्त्रीकोमा सर्यानी होइन, प्रधानमन्त्रीले बोकेर गएर प्रधानमन्त्रीले त्यो काम गर्नुभयो भने छैन, प्रधानमन्त्री गएको कार्यक्रममा नि लिएर गएछन् तस्करहरूले भने हो।
सुन त्यो
प्रधानमन्त्रीलाई नै आरोप चाहिँ होइन।
होइन, प्रधानमन्त्रीसँग सरकार, प्रधानमन्त्री गएको कार्यक्रममा नि तस्करहरू सक्रिय भएछन् र कुन लेभलको संरक्षण होला कुन लेभलको संरक्षण होला? आज ए भक्का भक् पैसा मागे कता सुनिरहेको थिएँ आज बिहान, समाचार ठिक हो कि गलत हो, मैले त ल्याएको थिइनँ, घर ल्याइदियो अरे पैसा, ला मन्त्रीले भने।
78 लाख, 78 लाख।
अँ कति रमाइलो, कति अनि राई नदिने।
सुन्नु माननीय, तपाईँले
आज बोलाउनु भएको छ त उहाँलाई बालुवाटारमा, आज साँझ जाँदै हुन्छ।
रासपाले त्यो हस्ताक्षर जुन अभियान चलाइरहेको छ नि, त्यो अभियानसँग के जोडेका छन् अहिले तपाईँलाई पनि जानकारी नै होला। पहिला बाबुराम भट्टराईले पनि त्यसै गरी हस्ताक्षर अभियान चलाएर प्रधानमन्त्री त्यस बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका थिए। अहिले बाबुराम भट्टराईसँग कति छन् भनेर प्रश्न गरेका छन् तपाईँहरूसँग तेर्स्याएर।
यस्तो के हाम्रो जनमत आउँदैन भन्ने खुसियाली मनाउनु पर्यो नि त यो कुरामा। हाम्रो जनमत 84मा आउँदैन भनेपछि ढुक्कसँग निदाउनु पर्यो नि। हाम्रो जनमत हामीलाई छोड्दैछ जनताले भने पश्चात त उसो भए यिनीहरूका लागि काउसो भएको हामी, उहाँहरूको लागि त यो त शुभ समाचार होला नि। किन विधि यत्रो विधि पिर माने त नि उसो भए। ल ठिक छ, तपाईँले अहिले प्रश्न गरेको तर्कमा म एकदमै सहमत। ल ठिक छ, हामीलाई जनमतले छोड्दैछ भने पश्चात त सन्चरी सुते हुन्न, 3 वर्ष झेले, अब 2 वर्ष झेले पछाडि त हामीलाई झेल्नै नपर्ने रहेछ त। किन यत्रा षड्यन्त्र, किन यत्रा प्रतिशोध, किन जे गर्यो त्यो काम गर्यो स्टन्ट अवसर भयो बेला, अनि त्यस पछाडि त्यहाँ हस्ताक्षर गर्दाखेरि अवैधानिक काम के भएको थियो? एउटा 79 वर्षको वृद्ध बाले बोलाएर ल है ल ल्याइदिएन त्यहाँनिर त्यो पेपर भनेर गरेको चिजमा डाहा किन? अनि त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा सुन्नु सुन्नुहोस्, त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा डाहा किन?
होइन त्यो
म तपाईँले भने जस्तो, ल तपाईँले भने जस्तो भयो त भयो त भयो त, आनन्द, सबैलाई आनन्द भयो त। किन एउटा
होइन, त्यो अदालतलाई प्रभावित पार्न खोजियो भनेर भनेको छ नि त।
कहाँ कुन चाहिँ अदालतलाई, कहाँको अदालतलाई, अदालतलाई प्रभावित पार्नको लागि रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ अदालतलाई प्रभाव पार्न हस्ताक्षर अभियान भनेर लेखा देख्नुभयो तपाईँले? त्यो लेखा छ कहीँ? त्यो बोल्या छ कहीँ? त्यो सुनिया छ कसैले? अदालतलाई प्रभावित पार्न भनेर लेखा छ कहीँ? आम नागरिकले हामीले पढ्यौँ, 449 नम्बर पेज पढ्यौँ, रवि लामिछानेको संलग्नता रहन्छ, राज्यले प्रतिशोध साँच्यार्छ, यो अभियानमा एकबद्धता दिन्छु भनेर एउटा डोबेको हस्ताक्षरमा यति यो टाउको दुखाइ किन? 12 लाख मत आएको थियो, हिजोसम्म 17 लाख पुगिसकेको छ, पुग्छ 50 लाख, त्यसैको डर हो।
तर हिजो तपाईँको हेर्नुहोस् त झापाको बुथमा प्रहरीले दमन गरेको,
गर्छ नि त, गर्छ नि त, सत्ता त्यहीँ छ, त्यहाँ चाहिँ कसैको नि आँखा पुग्यो, तपाईँहरूको नि बल्ल आँखा पुग्यो। त्यो हस्ताक्षर मात्रै लिन गएको बेलामा माइक खोसेर माइक भाँच्दिएको कुरामा चाहिँ कसैले पनि लेख्दैन नि त हाम्रो त। तपाईँले धन्न प्रश्न गर्नुभयो, धन्यवाद।
किन चाहिँ त्यसरी प्रहरीले नै लाग्नु पर्यो?
देख्नै आम नागरिकले भन्दा रासोपालाई देख्नै सकेका छैनन्, देख्नै नसकेका उदाहरण हिजो झापातिरकै कताको मञ्चको प्रधानमन्त्रीको अभिव्यक्ति पनि हो।
प्रधानमन्त्रीको सवारीमा गर्न नपाउने हो भनेको तपाईँहरूले प्रहरीको चाहिँ छानबिन माग्नु भएको छ होइन?
माने एउटा लास्टमा है एउटा प्रश्न,
गरेका छौँ।
के कारबाहीको लागि माग गर्नुभएको?
त्यो अराजकता हामी स्वीकार्दैनौँ। त्यहाँका साथीहरूले सकेको प्रतिवाद गर्नुभएको छ, केन्द्रले नजिकबाट हेरेको छ।
माने एउटा लास्टमा है एउटा प्रश्न, तपाईँहरूले संसदमा जुन बहिष्कार सुरुमा अवरोध गर्नुभयो, अहिले बहिष्कार गरिराख्नु भएको छ, कति आज 47 दिन भएछ, यो बिचको तपाईँहरूले त्यो सेवा सुविधा भत्ता चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
हो, नलिने भने त हो नि परारै, यसरी अवरुद्ध गरे बेला मिल्दो रहन्छ। नलिने भनेर पोरै बुझा के को अहिलेको कुरा गर्नुभयो तपाईँले?
भत्ता मात्र है, तलब त लिनुहुन्छ।
त्यही त भने त्यो नलिने भनेर त पोरै बुझा होइन, त्यही अनुसार नहाल्दै हुन्थ्यो नि खातामा भने भने छ।
त्यो त तपाईँहरूले पठाउनु भयो संसद सचिवालयमा भने
ए बाबा, श्रम सचिवालयमा पोरै बुझा छ हामीले, पोहोर नै बुझा छ, अहिलेको कुरा होइन,
जबरजस्ती हालिदिइरहेको छ।
पोहोर नै बुझा छ। अब त्यसको लागि त हुन्छ तपाईँहरू लागेर हुन्छ भने त्यो नहालिदिने वातावरण बनाइदिनुहोस् न कृपया।
अब यो स्पेनको भ्रमणबारे चाहिँ आइजिपीलाई निर्देशन दिइएको छ, आइजिपीको निगरानीमा छानबिन हुन्छ भन्ने कुरा छ, यसमा तपाईँहरूको के छ, सन्तुष्ट हुनुहुन्छ?
पोरै भनेको छ त, सबै टालटुल हो क्या। यो मेन जरो नै हामीले आज 47 दिन अगाडि उठाएको विषय अहिले आएर कसको नाममा, अनि उहिले 76-77 सालमै बनाएर छ त अध्यागमन सुधार के भनेर यो भिजिट भिसासँग सम्बन्धित छानबिनको लागि हिजो त देखायौँ त हामीले। हुन्छ काम यहाँ, यिनीहरूबाट काम गर्छन्, समस्याको जरोमा पुगेर त्यो समस्याको समाधान उन्मुख छन् यिनीहरू। हामीलाई गाली गर्न गजब। अब त हामीलाई गाली गर्छन् भनेको थिएँ नि, हामीलाई सबै मिलेर हामीलाई गाली गर्न बाहेक अरूको त
तपाईँहरूलाई गाली मात्र गरेनन् कि रोस्ट्रमबाट उठेर स्वयं गृहमन्त्रीले भन्नुभएको छ तपाईँहरूको सभापति स्वयं चाहिँ नि भिजिट भिसामा जानुभयो, डङ्की सिस्टममा जानुभयो।
हेर्नु न कुतर्कको यहाँभन्दा कुतर्क जब तर्कहरू सकिन्छ, जब तथ्यहरू सकिन्छ, जब आफूभित्रको नैतिकता सकिन्छ, तत्पश्चात आउने यस्ता कुतर्क। भिजिट भिसाबाट कुनै देश गएर श्रमको लागि अवसर खोज्नु र भिजिट भिसा मार्फत कोही नागरिक जान खोज्दै गर्दा बाटैमा झ्याप समातेर उसका गोजी काट्नु कुन चाहिँ अपराध? अपराध त त्यो होला नि, गोजी काटे यिनीहरूले हो।
रविजीले भिजिट भिसामा गएर त्यो के गलत गर्नु भएको छैन?
होइन, कुन कुन बेलाको चिजमा मैले त्यो भिजिट भिसामा यो अहिलेमा पनि कोही मान्छे भिजिट भिसामा गएर श्रमको लागि आफूले आफ्नो तरिकासँग अवसर खोज्दैछ भनेदेखि त्यो बिचमा अहिले गएका मान्छेहरूको चाहिँ एयरपोर्टमा गोजी काट्नु कुन चाहिँ अपराध?
त्यो भनिसक्नु
हामी त्यो गोजी काट्या नागरिकको आवाज बोलिराखेका हो।
हस्, धन्यवाद।
हस्,
भनिसक्नु।
गजब।
ल, यो संसद भवन हो। यो संसद भवन अगाडि यता सांसदहरूसित बाइट चलिरहेको छ र यो अगाडिको साइडमा चाहिँ यो चाहिँ पानीको फोहोराहरू ट्याक्क यहाँ भिआइपीहरू आउने, जस्तै राष्ट्रपति अनि विदेशी पाहुनाहरू आउने बेलामा चाहिँ यहाँ साट्टै यो फोहोराहरू एकदम पानीको फोहोराहरू यहाँ अन गरेर यो यहाँको यो सौन्दर्यतालाई बढाउनको लागि यो अन गरिन्छ। अलि विशिष्ट व्यक्तिहरू यो संसदमा आउँदा यो चाहिँ यतिखेर अहिले निर्माण कार्य अगाडि बढिरहेको छ। यतिखेर पानी छैन यहाँ, यहाँ काम चलिरहेको छ। यहाँ बिजुली जडानदेखि लिएर यहाँ हरेक किसिमको कामहरू यतिखेर चलिरहेको छ, यहाँ देख्न सकिन्छ। यता पनि यस्तो छ। ल, संसद भवन यता पार्किङ भयो। यो भित्र जाने यही गेटदेखि हो संसदको भित्र जाने। यता माननीयज्यूहरू आएर यहाँ आफ्नो कुरा राख्नको लागि यो अगाडिपट्टि भने यता पार्किङ भयो। यो पुरै पछाडिको साइड चाहिँ पार्किङ एरिया हो। यो पानीको फोहोरा भइहाल्यो। यहाँ यो पछाडि तपाईँहरूलाई यो बनिसकेपछि र यहाँ पानीको फोहोरा अन गरिसके पछाडि तपाईँहरूलाई त्यो पनि देखाउनेछौँ। यता पनि यो पार्किङ हो। यता चाहिँ प्रधानमन्त्री र मन्त्रीहरूको मात्रै गाडी पार्किङहरू हुन्छ। त्यो भएको मन्त्रीहरूको गाडी हो। यो साइडमा मन्त्रीहरूको गाडी मात्रै पार्किङ हुन्छ। यो साइडमा चाहिँ प्रधानमन्त्रीको मात्रै हुन्छ र यो साइडमा चाहिँ मन्त्रीहरूको हुन्छ भने अरू सांसदहरूको चाहिँ यहाँदेखि यता चाहिँ यो सब सांसदहरूको पार्किङ है।